कुलमान बर्खास्तीमा होइन, उज्यालो नेपाल बनाउने सपना, उज्यालो नेपाल बनाउने नक्सा कोर्ने प्रचण्डको मन रहेको छ। प्रधानमन्त्रीको हैसियतले प्रचण्डको मन रहेको छ। र त्यति बेलाको ऊर्जा मन्त्री जनार्दन शर्मा, जसले कुलमान घिसिङलाई खोजेर लिएर कुलमान घिसिङले मात्रै यो देशलाई उज्यालो बनाउन सक्छ भनेर लाग्नुभयो, उहाँको मन दुखेको छ। र
फाइलहरू खोलिरहँदा, पछिल्लो सरकारले टीका काण्डको फाइलहरू खोलिरहँदाखेरि जब आजु भाउजू आफै पक्राउन पर्ने डर भयो, उहाँको पहलमा एउटा व्यापारी।
दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ स्काई नेट टिभी एचडी। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाएपछि यो दृश्य लाइभ तपाईँको माझमा राखिएको छ। यो दृश्य बानेश्वरमा हजारौंको सङ्ख्यामा विरोध प्रदर्शन भइरहेको छ। आउनुहोस्, हेर्नुहोस् के कस्तो रहेको छ। आज हामी तपाईँले यहाँको दृश्यहरू तपाईँको माझमा राख्दैछु, आउनुहोस्।
मृत्यु देख्न नपरोस्। हामी यो नालायक सरकारप्रतिको हाम्रो विडम्बनाको आगोहरू दन्किरहेको।
साथीहरू, प्रजातान्त्रिक समाजवाद र जनताको बहुदलीय जनवादको भजन बजाएर यी नोकरशाही पुँजीवाद र दलाल साम्राज्यवादका पक्ष पोषकहरूले जसरी पछिल्लो सरकारले बेचन झाहरूलाई पक्राउ गरिरहँदा, पछिल्लो सरकारले गिरिबन्धु टी स्टेट प्रकरणको फाइलहरू खोलिरहँदा, पछिल्लो सरकारले टीका काण्डको फाइलहरू खोलिरहँदाखेरि जब आजु भाउजू आफै पक्राउन पर्ने डर भयो, उहाँको पहलमा एउटा व्यापारी क्याप्टेन रामेश्वर थापाको घरमा गएर आफ्नो अकर्मण्यतालाई ढाकछोप गर्नका लागि बनिएको यो दलाल र भ्रष्टहरूको समीकरण पछिल्लो दिनहरूदेखि नै जनता र मुलुकको पक्षमा थिएन भन्ने कुरा पुष्टि भइसकेको थियो।
नै के स्काउटको जग्गा खाएर मन्त्रीमा बसेर आज नेपाली जनतालाई उज्यालोमा राख्ने एउटा मामुली कर्मचारीसँग डराएर आज तिमीले बर्खास्त गर्ने जुन प्रयास गर्यौ त्यसको साक्षी बसेका छन् शेरबहादुर देउवा र केपी ओलीहरू। के शेरबहादुर देउवा र केपीहरूलाई नेपाली जनता शान्तसँग उज्यालोमा बसेको मन पर्दैन? पर्दैन भने तिमीलाई पनि हामी मन पर्दैन। यो मन पर्दैन भन्ने कुरा आज हामी प्रमाणित गरेर देखाउँछौँ। यो साङ्केतिक बेला मात्रै हो। यो साङ्केतिक रूपमा आज हामी उपस्थित भएर तपाईँ आम जनसमुदायको पक्षमा यो भनिरहेका छौँ, हामीले नेपाल देशलाई उज्यालो बनाउन लम्किरहेको एउटा कुलमान घिसिङलाई कार्य सम्पादन मूल्यमा सुन्ना दिने तिम्रो अधिकार के थियो? तिमीले कुन हिसाबले सुन्ना दियो? त्यो जनता प्रश्न गरिरहेको छ। आज ताप्लेजुङको जनता प्रश्न गरिरहेको छ, कर्णाली र सुदूरपश्चिमको जनताहरू प्रश्न गरिरहेको छ, के तिम्रो सरकार चलाउने हैसियत यही हो? के तिमीले सरकार चलाउने तौर तरिका यही हो? होइन भने तिमीले देशलाई समृद्ध लाने बाटो तिमी सरकारहरूको होइन। तिमी देशलाई समृद्ध बाटोमा लम्काउँदै गर्छौ भने, देशलाई सुशासनको बाटोमा अगाडि बढाउन चाहन्छौ भने तिमीले गरेको हरकतले देश समृद्ध बन्ने छैन, देश सुशासनको बाटोमा अगाडि बढ्ने छैन, देश प्रतिगमनको बाटोमा बढ्नेछ। तिमीहरूको भ्रष्टाचारको, तिमीहरूको भागभन्डाको खेलमा देश सधैँभरि रुमलिरहने अवस्था छ भने नेपाली जनता सडकमा आएर प्रतिकार गर्न तयार छौँ भनेर यो सन्देश सभा आज हामीले गरिरहेका छौँ। न्यायप्रेमी जनता समुदायहरू, आज ठुला ठुला कम्पनीहरूले बिजुलीको बक्यौता नतिर्दाखेरि त्यसबाट कमिसन चलाएर तिमीले आफ्नो राजनीतिक दलहरूको भागभन्डा गरेर आफ्नो जीविकोपार्जन गरिरहँदाखेरि कुलमान घिसिङले तिनीहरूबाट पैसा लिएर जनताको निम्ति काम गर्नुपर्छ भन्दा तिमीलाई रिस उठ्यो होइन? त्यसकै साक्षी बस्यो केपी ओली र शेरबहादुर देउवाहरू होइन? त्यसो भएको हुँदाखेरि तिमीले गरेका प्रत्येक भ्रष्टाचारको हिसाब किताबहरू भण्डाफोर गर्न अब हामी सम्पूर्ण राजनीतिक दलका युवा सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू, आम जनसमुदायहरू अगाडि तमतमाए भएर बसेको छ भन्ने यो सन्देश दिँदै यो आन्दोलनप्रति एकबद्धता जनाउँदै कुलमान घिसिङको बर्खास्ती खारेज नगरेसम्म यो आन्दोलन अगाडि बढ्नेछ भन्ने उद्घोष गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, अभिवादन, लाल सलाम।
धन्यवाद। मैले यो रातो झन्डाको भित्र धेरै क्रान्तिकारी साथीहरूलाई मैले हेरिरहेको छु। आदरणीय क्रान्तिकारी साथीहरू, आज यो देशमा, आज यो राष्ट्रमा यो सरकारले जसरी पुँजीवादी दलालहरूसँग मिलेर जसरी सरकार सञ्चालन गरिरहेको छ, पुँजीवादी दलालहरूसँग मिलेर मन्त्री परिषदको निर्णय गरिरहेको छ, पुँजीवादी दलालहरूसँग मिलेर हाम्रो खुट्टाहरूमाथि बन्दुक र लट्ठी प्रहार गरिरहेको छ। त्यसको विरुद्धमा हामी क्रान्तिकारी साथीहरू जाग्न आवश्यक छ। आदरणीय साथीहरू, आज कुलमान घिसिङलाई मात्र होइन, आज एउटा तमाङको छोरालाई मात्र होइन, यो पुँजीवादी दलालसँग मिलेको संसदीय व्यवस्थाको सरकारले पटक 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 मधेसीमाथि, पटक पटक आदिवासीमाथि, पटक पटक जनजातिमाथि, पटक पटक राई र लिम्बूमाथि खुट्टा भाँच्ने प्रयास गरेको छ, लट्ठी प्रहार गर्ने प्रयास गरेको छ, तपाईको बन्दुक चलाउने प्रयास गरेको छ। आदरणीय साथीहरू, म अवगत गराउन चाहन्छु, केही दिन अगाडि तपाईको मेरै मधेसमा, हाम्रो मधेसमा एउटा सत्येन्द्र राममाथि गृहमन्त्रीको आदेशमा तपाईको जातीय छुवाछुतको कारणले, जातीय विभेदको कारणले गृहमन्त्रीले तपाईको सत्येन्द्र रामलाई तपाईको समातेर तपाईको जातीय छुवाछुतको पराकाष्ठ देखाएको थियो। त्योभन्दा पहिला तपाईको केही दिन अगाडि जहिले महिला दिवस थियो, नारी दिवस थियो, त्यही दिन तपाईको साथीहरू एउटा महिलालाई जुन वरीयताको आधारमा स्वास्थ्य सचिवमा एक नम्बरमा नाम सिफारिस भएको थियो, जुन महिला थियो सङ्गीता मिश्र, जुन मधेसको महिला थियो, त्यो दिन नारी दिवस थियो। तर ती मधेसको महिला मधेसकै भएकै कारण, ती मधेसको महिला एउटा मधेसी भएकै कारण एक नम्बरमा सिफारिस हुँदासम्म पनि स्वास्थ्य सचिवमा नियुक्ति हुन सकेन र त्यसलाई लात हानेर मन्त्रालयबाट बाहिर निकाल्यो। आदरणीय साथीहरू, आज हेर्नुहोस्, तर तपाईँको पूर्वमा राई र लिम्बूलाई यो सरकारले कसरी दलालहरूसँग मिलेर, माफियाहरूसँग मिलेर यहाँको राई र लिम्बू साथीहरूको खुट्टामा तपाईँको बुट प्रहार गर्दैछ र तपाईँको पुँजीवादी व्यवस्थामा तपाईँको दलालहरूसँग मिलेर त्यहाँको हाम्रो संस्कृतिहरू मासिरहेको छ। आज एउटा कुलमान घिसिङलाई मात्र होइन, कुलमान घिसिङलाई मात्र होइन, आज एउटा तमाङको छोरोलाई काठमाडौँबाट लखेट्ने प्रयास गरिरहेको छ, विद्युत प्राधिकरणबाट लखेट्ने प्रयास गरिरहेको छ। आज कुलमान घिसिङ यो देशको नायक हो, यो देशको उज्यालोको लागि, यो देशलाई समृद्धि बनाउनको लागि, यो देश विद्युत प्राधिकरणलाई नाफा ल्याउनको लागि आज ती तमाङको छोराले दिन रात खटेर, दिन रात मेहनत गरेर ती विद्युत प्राधिकरणलाई एउटा हाइटमा पुग्याएको छ, एउटा नाफामा प्रवेश गराएको छ र तपाईँको आम नागरिकलाई उज्यालोमा दिएको छ। ती तमाङको छोरालाई आज काठमाडौँबाट लखेट्ने प्रयास भइरहेको छ। आदरणीय साथीहरू, तपाईँको रातो झन्डाभित्र बसेका साथीहरू, यी सर्वहारा वर्गहरूमाथि भइरहेको अन्याय, यी सर्वहारा वर्गहरूमाथि भइरहेको अत्याचार, सीमाङ्कित वर्गहरूमाथि भइरहेको तपाईँको दमनको विरुद्ध क्रान्तिकारी साथीहरूले मुट्ठी उठाएर लड्ने कि नलड्ने, जनजाति साथीहरूमाथि भइरहेको अन्यायको विरुद्धमा क्रान्तिकारी साथीहरूले मुट्ठी उचालेर यो माफिया सरकारसँग लड्ने कि नलड्ने। आदरणीय साथीहरू, जानकारी गर्न चाहन्छु, यदि यो संसद भवनले, यदि यो मन्त्री परिषदको कलमहरूले यदि जनजाति छोराको विरुद्धमा, मधेसी छोरीको विरुद्धमा, आदिवासी छोराको विरुद्धमा यदि सधैँभरि यसरी नै कलम चलाइराख्यो भने, अन्याय गरिराख्यो भने, अब यी सीमाङ्कित वर्गहरू, यी जनजातिका छोराहरू, यी मधेसीका छोराहरू अब चुप लागेर बस्दैन। काठमाडौँबाट यी दलालहरूलाई लखेटिन्छ, काठमाडौँबाट यी दलालहरूलाई संसद भवन खाली गराइन्छ, मन्त्रालय खाली गराइन्छ। आज हेर्नुहोस्, कुलमान घिसिङलाई जसरी एउटा देशलाई उज्यालो बनाउने मान्छेको के हालत गरेको छ, कुन किसिमको अपमान गरेको छ। आज यी शासकहरूले, एकल नस्लीयवादी शासकहरूले, जसले आज विगत लामो समयदेखि सरकार चलाइरहेको छ, विगत लामो समयदेखि सरकारमा बसिरहेको छ, ती एकल नस्लीयवादी सरकारहरूले आज तमाम सीमाङ्कित वर्गहरूको लखेट्ने प्रयास गरिरहेको छ, निमुठ्ने प्रयास गरिरहेको छ, काठमाडौँबाट तपाईँको भगाउने प्रयास गरिरहेको छ। त्यही भएर आम नागरिकलाई मैले के आह्वान गर्न चाहन्छु भने, यो विभेदको विरुद्ध, यो अन्यायको विरुद्ध, यो तपाईँको अत्याचारको विरुद्ध एकजुट भएर साथीहरू अगाडि बढ्नको लागि आवश्यक छ। यति भन्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण न्यायप्रेमी, यो देशलाई उज्यालो चाहने समुदायका सम्पूर्ण नागरिकहरूमा स्वीकार्नुहोस्। वाइसिएल नेपाल केन्द्रीय समितिको तर्फबाट, नेकपा माओवादी केन्द्रको तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन।
अघि पूर्ववक्ता मित्रहरूले धेरै कुरा बोलिसक्नु भएको छ। पूर्ववक्ता मित्रहरूले भन्नुभएको छ यो बर्खास्ती कुलमान घिसिङको होइन, नेपाललाई उज्यालो बनाउने सबै नागरिकहरूको चाहनामाथिको बर्खास्ती हो। खबरदार, वर्तमान सरकार, एमाले सरकार, केपी ओली, शेरबहादुर देउवा, अब वाइसिएल नेपाल, यी नागरिकहरू र माओवादी केन्द्र त्यसैभरि तिम्रा सबै कार्यक्रमहरू बहिष्कार गर्नेछ, सार्वजनिक रूपमा नागरिक स्तरमा बहिष्कार गर्नेछ र प्रधानमन्त्रीदेखि मन्त्री सबैलाई कालो झन्डा देखाउने, सडकमा थुतेर दाँत साथ सेक्ने वाइसिएलले बाचा लिएको छ। म तपाईँहरूसँग भन्न चाहन्छु, साँच्चै नै आज देश रोएको छ, साँच्चै नै आज कुलमान बर्खास्तीमा होइन, उज्यालो नेपाल बनाउने सपना, उज्यालो नेपाल बनाउने नक्सा कोर्ने प्रचण्डको मन रहेको छ। प्रधानमन्त्रीको हैसियतले प्रचण्डको मन रहेको छ र त्यति बेलाको ऊर्जा मन्त्री जनार्दन शर्मा, जसले कुलमान घिसिङलाई खोजेर लिएर कुलमान घिसिङले मात्रै यो देशलाई उज्यालो बनाउन सक्छ भनेर लाग्नुभयो, उहाँको मन दुखेको छ। र कुलमान घिसिङ आफै जसको 4 महिना मात्रै कार्यकाल बाँकी थियो, आज उहाँलाई अपमानजनक तरिकाले देशका अरू कुशल व्यवस्थाकहरूको मनोबल गिराउने उद्देश्य सहित जसरी सरकारले बर्खास्त गरेको छ, म यहीँबाट आह्वान गर्न चाहन्छु, आज हामी सुरुवात गरेका छौँ, भोलिदेखिको आन्दोलन यो राज्य सत्ताका सबै बन्दुकहरू काम नलाग्ने गरी प्रतिरोध गर्ने गरी हामी लाग्नेछौँ। म आग्रह गर्न चाहन्छु आदरणीय मित्रहरू, आदरणीय साथीहरू, आज देश एउटा सेटिङवालाहरूको हातमा गएको छ, देश केपी ओलीलाई कमिसन बुझाउनेहरूको हातमा गएको छ, देश आरजु देउबा परराष्ट्र मन्त्री होइन, कमिसन तन्त्रको नायकीलाई कमिसन बुझाउने हातमा गएको छ। हामीले भनेका छौँ यो देश सेटिङवालाहरूको हातमा गयो, यो देश बिचौलियाहरूको हातमा गयो, यो देश दलालहरूको हातमा गयो। आज कमिसन खोरीहरूले, दलालहरूले, तस्करहरूले सरकार चलाउन थाले। खबरदार, यो देश नेपालीहरूको, यो देश सबै नागरिकहरूको, तस्करले चलाउन पार्दैन। भ्रष्टाचारी र तस्कर जाने भनेको जेलमा हो, सरकारको गेटमा होइन। खबरदार भन्न चाहन्छु आदरणीय साथीहरू, आदरणीय मित्रहरू, हामी आज जसरी स्वतन्त्र रूपमा कुनै पार्टी विशेष नभनेर यहाँ उपस्थित भएका छौँ, मलाई खुसी लागेको छ। सबै साथीहरूले आफ्नो विचार राखिसक्नु भएको छ, सबै साथीहरूले आफ्नो भनाइ पनि राखिसक्नु भएको छ। हामी यति मात्रै चाहन्छौँ कि अब यो देशलाई एउटा प्रणालीको विकासमा, देशको संविधानको माथमा रहेर सञ्चालन गर्ने दिशामा सरकार छैन। एउटा अराजक तत्त्वहरू, दुङदुङ ती गन्नाएकाहरूले आज सरकारको विरुद्ध जाने होइन, सरकारको आत्मा यो व्यवस्था र यो प्रकृति संविधानको विरुद्ध जसरी गइराखेका छन्। अब म आज वाइसिएल नेपालको अध्यक्षको हैसियतले होइन, एक नेपालीको नागरिकको हैसियतले भन्न चाहन्छु, अहिलेको संविधान उन्नत छ, अहिलेको संविधान उत्कृष्ट छ, अहिलेको संविधानले गरेको व्यवस्था मौलिक हक अधिकारहरू ठिक छन्। यो संविधानको विरुद्ध जाने, यो व्यवस्थाको विरुद्ध जाने र अझ यो व्यवस्थामा रहेर सही काम गर्ने मान्छेहरूलाई तर्साउने, धम्काउने र सेटिङवालाको आदेशमा सरकार चलाउने परिपाटीको विकास जसरी केपी कमरेडले गर्दै हुनुहुन्छ। केपी कमरेड, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ कुनै बेला मेरो पार्टीको अध्यक्षले साधारण सदस्य समेत खाएको पात्र हो, अब यो देशको तपाईँको नागरिकता खारेज गर्ने दिन नआओस्। उज्यालो नेपाल जनताले बनाएको उज्यालो नेपाल कुलमान प्रचण्ड जनार्दन सहित त्यति बेला काङ्ग्रेस माओवादी सहितको सरकारको प्रस्तावमा बनेको थियो। आज तपाईँहरू भन्दै हुनुहुन्छ, तपाईँहरूलाई लागेको छ यो भारतले बनाएको, यो भारतलाई धन्यवाद दिनुपर्छ। म सञ्चार मन्त्री खड्काजीलाई भन्न चाहन्छु, बाल मन्दिरमा तिर्न बाँकी भाडा यो हप्ताभित्र तपाईँले तिर्नु भएन भने तपाईँको घरमा डोजर लगाउँछौँ, तपाईँको गाडीमा आगो लगाउँछौँ। तपाईँले संरक्षण गर्ने केपी ओली, तपाईँले संरक्षण गर्ने देउबा र क्याबिनेट बैठकमा सम्बन्धित मन्त्रालयको मन्त्रीले लिएको प्रस्ताव पारित गर्नै पर्छ। कुलमान देशलाई चाहिँदैन भन्ने आरजु देउबाहरूलाई अब हाम्रा नेपाली चेलीहरूले, साहसी चेलीहरूले सडकमा चुल्ठोको चुतेर सडकमा घिसारेर बानेश्वर कटाउने दिन आउन सक्छ। त्यो दिनको लागि तयारी हुन म तपाईँलाई आग्रह गर्न चाहन्छु। हामी उज्यालो चाहन्छौँ, हामी अँधेरो होइन। हामी टुकी बालेर आएका हौँ, हामी लालटिन बालेर आएका हौँ, तर आज देशलाई विश्व सामु उज्यालो बनाएका छौँ, उज्यालो बनाइसकेका छौँ। अब अन्धकारमा फर्किने छुट कसैलाई छैन, न नेतालाई छ, न कर्मचारीलाई छ, न आफ्नो लाइन काटेर अन्धकारमा बस्ने छुट नागरिकलाई छ। अब हामी यसमा सेवा सेवा थप्दै अगाडि बढ्ने हो। आज सरकार जुन दिशातिर जाँदैछ, सरकारले जुन बाटो अवलम्बन गर्दैछ, यो सिङ्गो नेपाली जनताको विरुद्धमा छ, नेपाली नागरिकहरूको चाहनाको विरुद्धमा छ। म भन्न चाहन्छु साथीहरू, अब बेला आइसकेको छ। यो चैतको महिना हो, चैतको 24 गते आन्दोलनको दिन हो। अब हामी 15 गते एउटा सशक्त आन्दोलन गर्दैछौँ। सरकार ठिक छैन, सरकारले जनताको काम गरिराखेको छैन भनिराखेका छौँ। 15 गतेको कार्यक्रममा जो हाम्रा अगाडि आउँछ सबैलाई किचेर थिचेर यो सरकारको विरुद्ध हामी जानेवाला छौँ। यो सरकारलाई सही सबक सिकाउनेवाला हामी छौँ। यो सबक सिकाउने अभियानमा तपाईँ सबै साथीहरूको पार्टी होइन, साथी होइन, आस्था होइन, विचार होइन, नेपाली भनेर फेरि तपाईँ हामी अर्को कार्यक्रममा यसरी नै जुट्नुपर्नेछ। यही आह्वान गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त क्रान्तिकारी न्यानो अभिवादन।
आज यो बानेश्वरको अत्यन्त नेपालको महत्त्वपूर्ण स्थान बानेश्वर चोकमा आयोजित विशेष गरी नेपाली नागरिकहरूले स्वतःस्फूर्त रूपमा आयोजित विरोध प्रदर्शन कार्यक्रममा उपस्थित सम्पूर्ण सबै मैले यहाँ देखिरहेको छु। सम्पूर्ण आदरणीय महानुभावहरू, युवा साथीहरू, सबै सम्पूर्ण क्षेत्रबाट सहभागी, स्वतःस्फूर्त रूपमा सहभागी सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र म बागमती प्रदेशको सांसद पनि हो, तपाईहरूको जनप्रतिनिधिको तर्फबाट पनि सबैलाई म हार्दिक अभिवादन, नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। कार्यक्रम स्वतःस्फूर्त रूपमा सबै ठाउँमा कार्यक्रमहरू, विरोध कार्यक्रमहरू सञ्चालन भइरहेको खबर प्राप्त भइसके पछाडि हाम्रो पार्टीले पनि हामीलाई सबै जनप्रतिनिधिहरू, सबै पार्टीका कार्यकर्ताहरूलाई स्वतःस्फूर्त रूपमा आफ्नो ठाउँबाट चाहिँ आन्दोलनमा सहभागी हुनको निम्ति आह्वान गरिसके पश्चात म आज यो स्थानमा आउँदै गर्दा यहाँ युवा साथीहरूको सक्रियतामा, विशेष गरी युवा साथीहरूको स्वतःस्फूर्त सक्रियतामा यो कार्यक्रम भइरहेको देखेर मलाई अत्यन्तै खुसी लागेको छ। म सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट पनि स्वतःस्फूर्त रूपमा यो आन्दोलनमा सहभागी र आयोजक सम्पूर्ण स्वतन्त्र युवा सम्पूर्ण टिमलाई म हार्दिक आह्वान व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। आज हामी कुनै पार्टीगत हिसाबले यहाँ सहभागी भइरहेको छैन भन्ने कुरा मलाई अघि नै निमन्त्रणा गर्ने सन्दर्भमा आयोजक टिमले मलाई जानकारी गराउनु भएको थियो। म यो एकदम बुझ्दछु। सामाजिक सञ्जालदेखि लिएर अहिले सबैतिर यो खालको आह्वान भइरहेको छ। नागरिकहरू स्वतःस्फूर्त रूपमा कुलमानलाई सरकारले हिजो बेलुका गरेको जो खालको गलत खालको निर्णय छ त्यसको विरुद्धमा र कुलमानमाथि भएको अन्यायको विरुद्धमा स्वतःस्फूर्त रूपमा सबै ठाउँबाट नेपालमा मात्रै होइन देश विदेशमा छरेर रहेका नागरिकहरू आन्दोलित छन् र आक्रोशित छन् भन्ने कुरा हामीले बुझेका छौँ। यसको लागि म सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी सचेतपूर्ण तरिकाबाट यो देशलाई समृद्ध नेपाल बनाउनको निम्ति, उज्यालो नेपाल बनाउनको निम्ति हामी सबैले सहयोग गर्यौँ। कुलमानलाई त्यो स्थानमा अहिलेसम्म टिकाइराख्नको निम्ति हामी सबैजना एक ढिक्क भएर उहाँको पक्षमा लाग्यौँ। हामीले आस्था हेरेनौँ, समुदाय हेरेनौँ र हामीले कुनै पनि हिसाबले भूगोल हेरेनौँ, तर यो देशको नागरिक भएको कारणले गर्दा यो देशलाई साँच्चीकै अगाडि बढाउनको निम्ति कुलमान जस्ता सच्चा देशभक्त नागरिकको आवश्यकता पर्छ, सच्चा कर्मचारीको आवश्यकता पर्छ, एउटा सिपाहीको आवश्यकता पर्छ। यो नागरिक र यो सिपाहीलाई हतोत्साहित हुन दिनु हुँदैन। त्यसको पछाडि हामी देशभक्त नागरिकहरू हामी साथमा छौँ भन्ने उदाहरण दिनको निम्ति यहाँ सहभागी भएको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दा यहाँ हामी नामको हिसाबले सबै राजनीतिक दलका साथीहरू पनि यहाँ हुनुहुन्छ। सबै ठाउँमा नागरिकदेखि लिएर सबै राजनीतिक दलका नागरिकहरू साथीहरू आन्दोलनमा उत्रिएको छ। अहिले हामीले कुनै पार्टीगत हिसाबले भन्दा पनि यो देशमा भ्रष्टाचार भइरहेको छ। भ्रष्टाचारको विरोध गर्नको निम्ति, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको निम्ति र प्रशासन क्षेत्रमा कुलमान जस्ता इमान्दार नागरिकहरूलाई, कुलमान जस्ता इमान्दार कर्मचारीहरूलाई जुन हिसाबले अहिलेको सरकारले हतोत्साहित बनाएको छ, जसरी बगैँचा रूपमा हामीले देखिरहेको छ कि कुलमानले यो देशको पक्षमा, देशको रक्षाको निम्ति, देशको विकासको निम्ति आफूले निडर भएर काम गरेको छ। त्यो कदमलाई रोक्नको निम्ति यो सरकारले के चाहिँ गरेन, के चाहिँ कदम चाल्न बाँकी राख्यो भन्ने कुरा हामीले सञ्चार माध्यम मार्फत, मिडिया मार्फत स्पष्ट रूपमा देखेको छ। त्यस कारणले गर्दा यो सरकारलाई म के आग्रह गर्न चाहन्छु भने जनताको बलमा बनेको सरकार हो। गणतन्त्रमा हामीले भने अनुसारको जनताबाट निर्वाचित नेतृत्वले सरकार सञ्चालन गर्न पाएका छौँ, तर जनताले त्यो कुर्सीमा पुर्याएको कुरा नबिर्सिनको निम्ति म केपी शर्मा ओलीलाई जानकारी गराउन चाहन्छु, खबरदारी गर्न पनि चाहन्छु र ऊर्जा मन्त्रीलाई पनि भन्न चाहन्छु, जनताले तिमीलाई ऊर्जा मन्त्री बनाएको हो, तिमीलाई प्रधानमन्त्री बनाएको हो। यदि साँच्चीकै जनता जाग्यो भने, जनताले चाह्यो भने तिमीलाई बानेश्वरमा ल्याएर पछार्न पनि सकिन्छ भन्ने कुरा म यो कार्यक्रम मार्फत जानकारी गराउँदै यो कार्यक्रममा सहभागी सम्पूर्ण उपस्थित महानुभावहरूलाई भूगोल, हामीले जाति, क्षेत्र कुनै पनि हिसाबले राजनीतिक नहेरिकन कुलमानको पुनर्स्थापना गर्नको निम्ति, यो सरकारलाई घुँडा टेकाउनको निम्ति हामी एक ठाउँमा हुनेछौँ। म तपाईँहरूको आन्दोलनमा निरन्तर लागिरहने प्रतिबद्धतासहित सम्पूर्ण समुदायहरूलाई, सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण नागरिकहरूलाई यो आन्दोलनमा स्वतःस्फूर्त सहभागी हुनको निम्ति आह्वान गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
देशलाई आज हिन्दू राष्ट्र मात्र कायम हुनुपर्छ भनेर तपाईँहरूले बोलेको अभिव्यक्तिहरू आन्तरिक रूपमा हामीले न्याय खोज्दाखेरि तपाईँले मारेर दण्ड दिएर सजाय दिएर आज हामीले त्यो बेला बन्दुक बोकेकै हौँ। हामीले बन्दुक चलाउन बिर्सेको छैनौँ। हाम्रो विचारहरू कहिले बिर्सिन छैन र यो देश शान्ति र सुशासन समृद्धि नगरिकन छोड्ने छैनौँ। नालायक सरकार र जासुसी तस्कर सरकारको घटनाखोर गरेर छोड्नेछौँ। म भन्न चाहन्छु, आर्जु राणा, तिमी यो देशको देशद्रोही हौ। तिमीलाई सत्य निरूपण गराएर अग्निपथमा हालेर तिमीलाई अग्निमा जोसेर सखाप गरेर खरानी नबनाइकन छोड्ने छैनौँ। यो तामाङको बोली हो। रामेछापमा हरेक समयमा इतिहास जन्मिएको छ। रामेछापले हरेक समयमा इतिहास काइपल्टेर गरेर आएको छौँ। आज कुलमान विश्वव्यापी चल्ने एउटा कुलमानलाई तपाईँले अत्याचार गरेर दमन गरेर तपाईँको अस्तित्व तपाईँ आफै विलयन गर्दै हुनुहुन्छ। यो कुरा होसियार रहनुहोला। हामी क्रान्तिको आगो बालेर आउनेछौँ। हामी सिंहदरबार घेर्नेछौँ, हामी संसद भवन हान्नेछौँ, छोड्ने छैन। 6 वर्षको बच्चालाई शिक्षा दिएर मेरो 78 वर्षको आमा छोडेर म देश बनाउन हिँडिरहेको छौँ। केपी ओली अब्दाली हौ, तिम्रो बच्चा पनि छैन, तिमीलाई यो देशको चिन्ता छैन। तिमीलाई म आत्मघाती बम हान्न चाहन्छु, आत्मघाती बम हानेर म यो देश बनाउन चाहन्छु। यदि मेरो रगतले यो देशको जनतालाई न्याय पाउँछ भने म रगत दिन तयार छु। सम्माननीय युद्धका महान कमान्डर, डाइनामिक नेता कमरेड प्रचण्डज्यूलाई यो चुनौती दिन चाहन्छु। अब सर्वहारा वर्गको नेतृत्व सर्वहारा वर्गले गर्नुपर्छ। यो प्रश्न राख्दै प्रचण्डसँग पनि हाम्रो सहकार्य भएर अब सडकको व्यक्तिको, सडकको जनताको माया र मर्म नबुझेन भने तपाईँलाई पनि घातक हुने सम्भावना देखिएको छ। त्यसैले ज्ञानबहादुर तामाङको स्वच्छ विचारलाई सम्माननीय व्यक्तित्व प्रचण्डले स्वीकार्नुपर्छ, ज्ञानबहादुर तामाङलाई चिन्नुपर्छ भनेर मैले यो सामाजिक सञ्जालबाट अभिव्यक्ति दिइरहेको छौँ। आज यो देशमा भएको भित्री, यो देशमा भएको सामन्ती बाहुनको ब्रह्मवादलाई चाहिँ त्याग्नुपर्छ। हामीले बाहुन फ्याँक्नुपर्छ भनेको होइन। जहाँ जहाँ ब्रह्मको शक्ति लिएर बसेको छ बाहुनवाद, त्यसको अन्त्य गर्नुपर्छ, त्यसको जरुरी छ। आइजिपी बाहुन, राष्ट्रपति बाहुन, प्रधानमन्त्री बाहुन, सेनापति बाहुन, प्रत्येक स्कुलमा हेडमास्टर बाहुन। अनि तामाङले न्याय कहाँ पाउँछ? उठ तामाङ उठ, देशको लागि अब परिवर्तनको खाँचो छ। वैज्ञानिक युग आविष्कार गर्ने ज्ञानबहादुर तामाङ हौ। मनोवैज्ञानिकलाई अब शिक्षा दिएर अब्बल व्यक्ति साबित गर्न सक्छौँ। बालेनलाई पनि चुनौती, बालेन गणतन्त्रको फुल हौ, उठ्नुपर्छ, हर्क साम्पाङ उठ्नुपर्छ, महावीर पुन उठ्नुपर्छ, सन्दुक रोहित उठ्नुपर्छ, कुलमान घिसिङ उठ्नुपर्छ। ज्ञानबहादुर तामाङ बलि दिन तयार छौँ, ज्यान लिन पनि तयार छौँ, ज्यान दिन पनि तयार छौँ। यही सम्बोधन गर्दै हाम्रो पिछडिएका जात, जाति, भाषा, धर्म एउटै हो। जनचेतना, म गरिबको छोरा, सडकबाट उठेर बोलिरहेको छौँ। म पागल होइन, म देश बनाउनको लागि पागल भएर हिँडेको छु। याद गर्नुहोला सम्पूर्ण देशवासी, आमा बुबा तथा दाजुभाइहरू, आपसमा बसिरहेका विदेशमा हाम्रो परिश्रम बगाएर बसिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही सामाजिक सञ्जालबाट व्यक्त गर्दै आज देशव्यापी रूपमा ज्ञानबहादुरको आवाज 3 करोड नेपाली मात्र होइन, विश्व सामु चिनाउन सक्ने आवाज लिएर हिँडिरहेको छौँ। आज देश पुँजीवादीले चलाउन सक्दैन। देश विचार र विमर्श अनि वैज्ञानिक पद्धतिबाट अनुभव र शिक्षा सँगै अब कार्यदिशा कोर्न जरुरी छ। यही कुरा सम्बोधन राख्दै सम्माननीय नेकपा माओवादी केन्द्रका पूर्व प्रधानमन्त्री डाइनामिक नेता कमरेड प्रचण्डले हाम्रो आवाजहरू पुरा गर्नुहुनेछ भनेर मैले यो व्यक्तिगत मेरो विचारहरू देशमा रगतको दाग राखेर, रगत साथी राखेर ती महान शहीदहरूको विचारलाई 17,000 शहीदको बलिलाई छोड्ने छैनौँ। ती आत्माहरू मैले बोकेर हिँडेको छु। यो देश बनाउने आध्यात्मिक कथा मात्रै होइन, रामायणको रावणको लक्ष्मण रेखा जसरी पार गर्नुभयो साधुको रूप लिएर केपी ओलीले, केपी ओली जुन चाहिँ रूप हो, आध्यात्मिक ज्ञानमा आउनुहोस्, रावण जस्तै हो केपी ओली। त्यसैले राम जब वनवास गयो, रामले वनवास गएर युद्ध सिर्जना गरेको प्रचण्ड हौ। त्यसैले हामी हनुमान हौ, हनुमानको पगरी हनुमानलाई दिनुहोस्। यो देश चलाउने अब हामी हनुमान हौ, हनुमानले चलाउँछ, प्रचण्ड वृद्ध भएर बस्नुहुन्छ, अब युवाले देश चलाउनु पर्छ भन्ने जिज्ञासा राख्दै मेरो आक्रोश उत्तेजना अब 3 करोड नेपालीको समस्याको समाधान गर्नलाई जनता उठ्नुपर्छ, कुलमानलाई उठाउनुपर्छ, कुलमान बचाउनुपर्छ, महावीर पुन बचाउनुपर्छ। सबै विचार र वैज्ञानिक पद्धतिबाट संरक्षण गर्दै सबै जनताको क्षमता र कार्यक्षमता अनुसारले रोजगारको ग्यारेन्टी गर्न जिम्मा ज्ञानबहादुर तामाङले लिन्छ। यो कुरा ढुक्क रहनुहोस्। यही प्रश्नहरू राख्दै देश गणतन्त्रमय हुनुपर्छ र हुन्छ र हाम्रो अधिकार गणतन्त्रबाटै प्राप्त हुन्छ। हामी अब रातो क्रान्ति साथमा लिएर अगाडि बढ्नेछौँ भन्दै मेरो दुई शब्द रातो क्रान्तिकारी लाल विभाजन।